रिपब्लिकन सांसदहरूले डिभी लट्री कार्यक्रम अन्त्य गर्ने तयारी गरेका छन्। उनीहरूले अनुहारविहीन कम्प्युटर कोडलाई लट्री प्रणाली मार्फत आप्रवासीहरूलाई अनियमित रूपमा भिसा वितरण गर्न अनुमति दिएर राष्ट्रिय सुरक्षालाई कमजोर पार्ने सरकारी कार्यक्रम अन्त्य गर्न खोजिरहेको फक्स न्युजले बताएको हो। विदेश विभागद्वारा सञ्चालित diversity immigrant visa program DV प्रोग्रामले वार्षिक रूपमा चिट्ठा आयोजना गर्छ, जहाँ 55,000 आप्रवासीहरूलाई ग्रीन कार्ड दिइन्छ। योग्यतामा आधारित छनौट प्रक्रियाबाट गुज्रुनुको सट्टा बसोबासको लागि आप्रवासीहरूलाई जथाभावी छनौट गर्ने बारेमा राष्ट्रिय सुरक्षा चिन्ता उठाउने सांसदहरूबीच यो कार्यक्रम वर्षौंदेखि राजनैतिक बहसमा छ। गत बुधबार रिपब्लिकन प्रतिनिधि माइक कोलिन्सले अमेरिकाको सुरक्षा र निष्पक्षता वृद्धि ऐन 2025 प्रस्तुत गरे। यसको उद्देश्य भिसा लट्री अन्त्य गर्नु र लट्री विजेताहरूले परिवारका सदस्यहरूलाई प्राथमिकतायुक्त ग्रीन कार्डको लागि तुरुन्तै प्रायोजन गर्ने क्षमतालाई हटाउनु हो। डाइभर्सिटी भिसा कार्यक्रम सरकारी सद्गुण संकेत गर्ने अनावश्यक अभ्यास हो। हामीले हाम्रो देशलाई लगभग अन्तहीन चेन माइग्रेसन प्रणालीको लागि खुला गरेका छौँ र कम्प्युटर कोडलाई 50,000 आप्रवासीहरूको लागि नागरिकताको मार्ग निर्धारण गर्न दिएका छौँ, कोलिन्सले एक विज्ञप्तिमा भने। भिसा लट्री समाप्त गर्नु सामान्य कुरा भएको बताउँदै कोलिन्सले भने, विधेयकले हाम्रो बिग्रिएको अध्यागमन प्रणालीलाई सुधार गर्नेछ र हाम्रो राष्ट्रको प्राथमिकताहरूलाई हामीलाई आवश्यक पर्ने अमेरिका फर्स्ट अध्यागमन नीतिहरूमा पुनर्मिलन गर्नेछ। डिभी कार्यक्रमले हाल निश्चित योग्यता आवश्यकता पूरा गर्ने आवेदकहरूलाई अनलाइन आवेदन दिन अनुमति दिन्छ। आवेदन दिनुको लागि आवेदकहरू ऐतिहासिक रूपमा कम आप्रवासन दर भएका देशहरूबाट आउनुपर्छ र कम्तीमा उच्च माध्यमिक शिक्षा पूरा गरेको हुनुपर्छ। सन् 2017मा पनि धेरै रिपब्लिकन सांसदहरूले भिसा चिट्ठामाथि चिन्ता व्यक्त गरेका थिए। सन् 2010मा यस कार्यक्रम मार्फत आवासीय अनुमति प्राप्त आतंकवादी सैफुल साइपोभले हेलोविन न्युयोर्कमा भिडमा ट्रक चलाएर 8 जनाको हत्या गरेका थिए। रिपब्लिकन सेनेटर जोन बुजम्यानको कार्यालयका अनुसार अर्का अभियुक्त आतंकवादी अकायद उल्लाहलाई पनि कार्यक्रम मार्फत भिसा दिइएको थियो। विधेयकका सहप्रायोजकहरूमा टेनेसीका रिपब्लिकन प्रतिनिधि एन्डी ओगल्स, टेक्सासका ब्रान्डन गिल, फ्लोरिडाका माइक ह्यारिडोपोलोस, फ्लोरिडाका डेनियल वेबस्टर, विस्कन्सिनका टम टिफनी र टेक्सासका ट्रोय नेहल्स समावेश छन्। यदि डिभी लट्री रोक्ने यो विधेयक पारित भएमा वार्षिक हजारौंका संख्यामा नेपालीहरू पनि प्रभावित हुनेछन्। अहिले नेपालबाट वार्षिक 4000 हाराहारी नेपाली डिभी लट्रीबाट अमेरिका जाने गरेका छन्। रिपब्लिकन सांसदहरूले डिभी लट्री कार्यक्रम अन्त्य गर्ने तयारी गरेका छन्। उनीहरूले अनुहारविहीन कम्प्युटर कोडलाई लट्री प्रणाली मार्फत आप्रवासीहरूलाई अनियमित रूपमा भिसा वितरण गर्न अनुमति दिएर राष्ट्रिय सुरक्षालाई कमजोर पार्ने सरकारी कार्यक्रम अन्त्य गर्न खोजिरहेको फक्स न्युजले बताएको हो।